राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रम मार्फत सरकारले केही महत्वपूर्ण र महत्वाकांक्षी योजना घोषणा गरेको छ। सरकारले आगामी वर्षका लागि सरकारको झण्डै एक दर्जन प्राथमिकता निर्धारण गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्दै प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यस्तो उल्लेख गरिएको हो। यस अनुसार सरकारको प्राथमिकतामा परेका कार्यक्रमहरूमा संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यस विरुद्ध भएका गतिविधिको प्रतिवाद, संविधान संशोधन, राजनीतिक स्थायित्व र नीतिगत स्थिरता, विकास निर्माण परियोजना पुनः प्राथमिकीकरण, आयोजनाको समय तालिका निर्माण गरिने, सम्पन्न हुन नसक्ने आयोजना स्थगित, त्रुटिपूर्ण आयोजना खारेज, विद्यालय शिक्षाको चुनौती समाधान, उद्यमशीलता वृद्धिका लागि पाठ्यक्रम सुधार, युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुधार, जेनजीलाई प्राथमिकता, स्वास्थ्य सेवाको जनशक्तिको माग तथा आपूर्तिको सन्तुलन मिलाउन जनशक्ति विस्तार, स्वास्थ्य बीमा कार्यक्रमको पुनः संरचना, कृषिको व्यावसायिकीकरण र पूर्वाधारका लागि तीन तहका सरकारबीच समन्वय, अनावश्यक संरचना खारेज, 12 फेसलेस र अनलाइन सेवाको विस्तार, सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध, आगामी दशकलाई आन्तरिक रोजगारी दशकका रूपमा मनाइने, लगानी जुटाउन वैकल्पिक वित्त कोष स्थापना, सहमतिको आधारमा संविधान संशोधन गर्ने परियोजना धितो राखेर कृषि कर्जा दिने घोषणा, अनावश्यक सार्वजनिक संरचना खारेज वा गाभ्ने घोषणा, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन, शिक्षा ऐन बनाइने, विश्वविद्यालयलाई अनुसन्धानमा विकास गर्ने, स्वास्थ्य क्षेत्रका सबै सहुलियतलाई स्वास्थ्य बीमामा समेटिने, लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्न सरकार प्रतिबद्ध, नेपाल स्टक एक्सचेन्जको पुनः संरचना गरिने, सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम सुनिश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकता, वायु सेवा निगमको पुनर्संरचना गरिने, अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडीका सन्ततिलाई छात्रवृत्ति, समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरिने, कृषि मल कारखानाका लागि आवश्यक व्यवस्था गर्ने, रेमिट्यान्सको पैसा जलविद्युत आयोजना निर्माणमा लगाइने, रेल तथा जल यातायात विकास गरी ढुवानी लागत घटाइने, सामुदायिक र निजी विद्यालयको पाठ्यक्रममा एकरूपता बनाइने, धोवादी फलाम कम्पनी र सेजलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिने, सामाजिक सुरक्षा कोषलाई सरकारले अनिवार्य गर्ने, पेट्रोलियम गाडीमा युरो 6 लागू हुने, डिजिटल बैंक स्थापना गरिने, नागरिक एप्सको पुनर्संरचना गरिने, स्वास्थ्य बीमा कार्यक्रम पुनर्संरचना हुने, भ्रिकुटी मण्डप क्षेत्रलाई अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न मिल्ने बनाइने, उच्च प्रतिफल दिने आयोजनामा लगानी केन्द्रित गरिने, प्रहरीलाई थप सुदृढ र प्रविधि मैत्री बनाइने, नेपाललाई ध्यान पर्यटनको केन्द्र बनाउने घोषणा, संघीय सेवा ऐन र राष्ट्रिय गुणस्तर पलायन प्राधिकरण ऐन ल्याउने, सरकारले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नेछ। सबैसँग मित्रता छैन कसैसँग शत्रुताको मान्यता अनुरूप सार्वभौमिक समानताका आधारमा सबै राष्ट्रसँग सम्बन्ध विस्तार गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रपति पौडेलले सबैसँग मित्रताको हात अघि बढाइने बताएका छन्। छिमेकी मित्र राष्ट्रसँगको पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध कायम गरिने उनले उल्लेख गरेका छन्। आज सार्वजनिक नीति तथा कार्यक्रमलाई केन्द्रमा राखेर सरकारले आगामी जेठ 15 गते आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्नेछ।